नमस्ते, म साकल देवान, प्रवक्ता भाजपा दार्जिलिङ समिति, तपाईँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइरहेको छु। अनि हालैमा यो 10 तारिक जुलाई 2026को दिन गभर्मेन्ट अफ वेस्ट बेङ्गालले एउटा नोटिफिकेसन जारी गरेको छ। त्यो नोटिफिकेसन के विषयमाथि भनेदेखि एउटा कमिसन, यो आयोग एउटा गठन गरिरहेको छ, Commission on Institutional Corruption in West Bengal लिएर। अनि यो ज्ञात भएकै कुरा हो कि हामी इलेक्सनमा जाँदा भाजपा पार्टीले यो राज्यव्यापी यो जुन भ्रष्टाचार भएको थियो टिएमसी सरकारको अन्डरमा, त्यसको विरुद्ध हामी काम गर्नेछौँ भनेर एउटा इलेक्सन मेनिफेस्टोमै थियो। अनि आज हाम्रो माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यूको नेतृत्वमा अनि हाम्रा माननीय सांसद राजु बिष्टज्यूको अगुवाईमा उहाँले पनि बार बार यो भ्रष्टाचारको खिलाफ कारवाही हुनुपर्छ भन्ने बार बार अडान राख्नुहुन्थ्यो। अनि साथै हामी जिल्ला समितिबाट पनि हामीले यो जुन राज्यव्यापी भ्रष्टाचारको एउटा नमुना हाम्रो जिटिएमा पनि भइरहेको छ भन्ने विषयमा हामीले बारम्बार यो आवाज उठाइरहेको थियौँ। अनि यो सबैको निचोडमै भनौँ कि अहिले घडी यो एकदमै स्वागतयोग्य पहल राज्य सरकारले उठाएको छ, यो आयोग गठन गरेर, जसले चाहिँ यो जति पनि राज्यभरि यो इन्स्टिट्युसनल करप्सन भएको छ। किनभने यो भ्रष्टाचार चाहिँ कस्तो भएको छ भनेदेखि यो संस्थागत रूप लिइसकेको हो। यसले मुनि स्तर, निम्न स्तर अफिसदेखि लिएर ठुला ठुला मन्त्री, ब्युरोक्राट लेभलसम्म यो भ्रष्टाचारको जुन बिमारी क्यान्सर फैलिएको थियो, यसले हामी जिटिए पहाडवासीलाई मात्र होइन तर समग्र राज्यलाई नै असर पारेको थियो। अनि यस विषय लिएर अहिले गठन भएको जुन नोटिफिकेसन हामीले पाएको छौँ, हामी हाम्रो मुख्यमन्त्री, राज्यको मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यूलाई अनि माननीय सांसद राजु बिष्टज्यूलाई धन्यवाद दिन चाहन्छौँ। अब भनेदेखि अलिक यो जुन हामीले सुशासन ल्याउने हाम्रो जुन हाम्रो कोसिस थियो, अब त्यो पहलमा हामी अलिकति सफल भएको जस्तो भान भइरहेको छ। हुन त अहिले घडी हामीलाई थाहा छ सबैले नै यो भ्रष्टाचारीहरूलाई कहिले जेल हाल्ने, कहिले यिनीहरूको खिलाफ कारवाही हुने भन्ने कुरा सामाजिक सञ्जालभरिमा सुन्न आइरहेको थियो। तर अब यो एउटा सबभन्दा प्रथम एकदमै ठोस पहल अहिले राज्य सरकारले उठाएको छ, जो चाहिँ एकदमै स्वागतयोग्य छ। अनि हल्का जानकारी दिनुपर्दा यो जुन नोटिफिकेसन आएको छ, यसले के भनेको छ भने जति पनि यो भ्रष्टाचार भएको छ, यो साल 2011 मेदेखि लिएर, 2011देखि लिएर मे 2026सम्म भनेपछि टिएमसी सरकारको कार्यकालमा भएको भ्रष्टाचारलाई लिएर यो कमिसन, यो आयोगले छानबिन गर्नेछ। अब यसमा के भन्न चाहन्छु भने म खुद एउटा आरटिआई एक्टिभिस्ट भएर मैले यही अवधिमाथि जिटिएमा एउटा आरटिआई हालेको थिएँ कि कति अडिट कस्तो प्रकारले भएको छ, रिपोर्ट कस्तो छ, कति पैसा आयो, कहाँ युज भयो भन्ने मैले आरटिआई हाल्दा त्यस्ता भ्रष्टाचार लिप्त भएको सरकारले मलाई आरटिआई जवाब दिनु चाहेन, जसको मैले अपिल पनि गरेको थिएँ। जुन अपिलमा इन्फर्मेसन कमिसनर स्वयं एउटा रिटायर्ड डिजिपी मिस्टर वीरेन्द्रले हियरिङ गर्नुभएको थियो। उहाँले पनि सन्तुष्टिजनक उहाँले पनि जवाब नदिँदा म हाइकोर्ट जानुको लागि तयार हुँदा चाहिँ, तर त्यतिमै भाग्यवश सरकार परिवर्तन भएपछि अहिले मैले त्यति बेला पनि भनेको थिएँ कि अब हामीलाई हाइकोर्टको जरुरी छैन, अब डिपार्टमेन्टल प्रोसिडिङ्सहरू सुरु हुन्छ, डिपार्टमेन्टले नै गर्छ भन्दा अहिले हामी यो मुकाममा आइरहेका छौँ। अनि जुन यो राज्यव्यापी भ्रष्टाचारको विरुद्ध अब यो एउटा गठन भएको छ आयोग, यो 2011देखि मे 2026सम्मको अवधिमा यसले थुप्रो थुप्रो क्षेत्रहरूमा छानबिन गर्नेछ, जस्तै हाउसिङमा, फिसरिज, इन्डस्ट्री, पिडब्ल्युडी ल्यान्डमा, जिटिएमा, यो सबै उल्लेखित गरेको छ। अनि यो आयोगको चेयरम्यानसिप चाहिँ रिटायर्ड जस्टिस, हाइकोर्टको रिटायर्ड, कलकत्ता हाइकोर्टको रिटायर्ड जस्टिस, अनरेबल जस्टिस विश्वजित बसु हुनुहुन्छ। उहाँको चेयरम्यानसिपमा यो आयोग गठन गरिएको हो। उहाँसँग हुनुहुन्छ एकजना सिनियर आइपिएस अफिसर यो टिममा हुनेछ यो कमिसनमा। साथमा वेस्ट बेङ्गल रेभेन्यू सर्भिसबाट पनि एकजना टेक्निकल एक्सपर्ट यो टिममा जोडिएको छ यो कमिसनमा। साथै कमिसनमा एउटा विशेष अधिकार दिएको छ कि एउटा कोअप्ट गर्ने एउटा मेम्बर एक्सपर्ट यो इन्भेस्टिगेसन छानबिन कार्यमा सहयोग हेतु एकजना एक्सपर्ट मेम्बरलाई पनि संलग्न गर्ने उल्लेखित गरेको छ। यो कमिसन, म ब्रिफली यो कमिसनको फङ्सन्स के छ भन्ने कुरामा जान्छु। यो कमिसनले जुन आयोग गठन गरेको छ, यसले केमा छानबिन गर्छ भन्दा यो ब्राइबेरीहरू, घुस दिनेहरू, एक्सटर्सन, यहाँनिर पैसाहरू माग्ने पार्टीको नाममा हो, त्यस्तोहरूको कतिवटा यो राहत कार्यहरू थियो, साइक्लोन रिहेबिलिटेसन, यो माथि प्रधानमन्त्री आवास योजना, पिएमएवाई स्किममाथि हामीलाई थाहा भएकै कुरा कि कतिमा यहाँनिर भ्रष्टाचार भएको हामीले सुनेको थियौँ, कुन कुन घरहरू नबनिएकोहरू, त्यसले 100 डेजमा भएको, मिड डे मिलमा भएको, यस्तो थुप्रा गभर्मेन्ट स्किम्समा भएको भ्रष्टाचारमाथि छानबिन हुने। अनि जति पनि अब यो भ्रष्टाचार हुँदा अब कस्तो कस्तो पहलुमा अब छानबिन हुन्छ भन्दा जस्तो एब्युज अफ अथोरिटी, आफ्नो जुन इलेक्टेड मेम्बर्स होस् या ब्युरोक्रेट होस्, उहाँहरूले जुन आफ्नो अथोरिटी, आफ्नो अधिकारदेखि बाहिर काम गरिरहेका, त्यसको मिसयुज गरेका, जस्तो उदाहरण हाम्रो इन्जिनियरिङ डिपार्टमेन्टहरूले कतिजना सिनियर इन्जिनियरहरूले यसमा त्यस्तो काम गरेका छ, काम नगरी, काम नभई बिलहरू पास गर्ने या आफ्नो जुन डेजिग्नेसन छ, जस्तो एक्जिक्युटिभ इन्जिनियर छ भने उहाँको फन्ड जुन पावर छ त्यो बिल पास गर्ने, त्योभन्दा ज्यादाको बिल पास भएको हामीले चाल पायौँ। यो स्पेसली यो जुन यो डिजास्टर रिलिफ फन्डमा, एसडिआरएफ फन्डमा जुन अहिले घरि आउँदैछ यो कुराहरू, त्यसमा काम नगरी बिल पास गर्दा पनि अब यति अमाउन्टको पास गरेको कि जति चाहिँ उहाँको त्यो इन्जिनियरको उहाँको अथोरिटीदेखि बाहिर बिलहरू पास गरेर यो भ्रष्टाचार फैलाइरहेको, होइन, हौ त्यस्तो। साथै हामी पहाडवासी यहाँ बार बार बहुत यो सिभिक सोसाइटीले पनि कोसिस गरेकै हो, अनि साथसाथमा यो अपोजिसन पार्टीहरूले पनि आवाज उठाइरहेको कि हाम्रो दार्जिलिङ म्युनिसिपालिटीमा पुरा इलिगल कन्स्ट्रक्सनहरू भइरहेको, हाई राइज बिल्डिङहरू अनचेक्ड, त्यसमा लगाम लागेको छैन, बिल्डिङ बनाइरहेको, बिना बिल्डिङ प्लान पास भएको बिल्डिङहरू खडा गरिरहेको, त्यस्तो चलिरहेको थियो, यस्तो भ्रष्टाचारहरू। अन्त यसमा पनि छानबिन हुने, म्युनिसिपल लजको भायोलेसन गरेर बिल्डिङहरू बनाएको, होइन, अब सपिङ कम्प्लेक्स भनेर प्लानमा पास गर्यो, तर त्यहाँ चाहिँ अपार्टमेन्ट्सहरू बनाउने त्यस्तो कुराहरू हामीले सुनिरहेको थियौँ। यो कुरा हामीले बारम्बार कलकत्तामा उठाइरहेको थियौँ, मन्त्रालयहरूसँग, कन्सर्न मिनिस्ट्रीमा हामीले पुऱ्याइरहेको थियौँ। यस्तो थुप्रो हाम्रो पनि फिडब्याकहरू गएकोदेखि लिएर राज्यव्यापी यस्तो भ्रष्टाचार भएको कुराहरू लिएर चाहिँ यो कमिसन गठन भएको हो, होइन। अनि यहाँ कति अनअथराइज्ड मालप्र्याक्टिसहरू गरिरहेको पब्लिक एम्प्लोइमेन्टमा, जो चाहिँ डाइरेक्ट बियरिङ कसकोमा छ भन्दा जुन यहाँनिर जिटिएमा इलिगल टिचर रिक्रुटमेन्ट भएको छ भन्दा अब त्यसमा आउँछ यो कुराहरू। पब्लिक एम्प्लोइमेन्टमा पैसा तिरेर त्यहाँनिर जो जेन्युइन टिचर छ उसको नाम काटेर पसेर आज हाइकोर्टमा यो केस चलिरहेको छ, होइन। यो सबमा छानबिन हुनुपर्छ भन्ने हाम्रो टेक थियो। किनभने म यसमा अलिकति थप जानकारी दिन चाहन्छु कि जुन अहिले सबजुडिस म्याटरमा हामी बोल्नु त सक्दैनौँ, तर पनि अहिले त्यहाँ के हुँदैछ भने त्यहाँ यो इलिगल टिचर्स इम्प्लोइमेन्टको बारेमा इलिगल ठहराउँदैछ भन्ने सरकारको स्ट्यान्ड छ भन्ने कतिपय हामीले सुन्ने गर्दैछौँ। तर जेन्युनहरू चाहिँ उहाँहरूलाई अब सिस्टमले नै उहाँहरूलाई फेल गरेको होइन, सिस्टमको कारणले उहाँहरू दुःख पाएको भन्ने हाम्रो सहानुभूति पनि छ। तर साथै जो चाहिँ जेन्युनको बदली जेन्युनहरूको भोलिन्टियर टिचर्सको नाम काटेर पसेको छ, अब उहाँहरूले काम बिगारेको हो, त्यसले गर्दा यहाँनिर यस्तो प्रब्लम भइरहेको भनौँ भने यसलाई राम्रोसँगले हामीले हेरेनौँ भनेदेखि समग्र पहाडमै यो शैक्षिक व्यवस्था कोल्याप्स भएर जाने हामीले त्यो देख्यौँ। हामीले यस्तो आउँछ, एकदम सङ्कटकाल आइरहेको हामीले देख्यौँ। अनि हामीले बिचमा हामीले हाम्रो इलेक्टेड मेम्बर्सहरू एमएलए अनि एमपीलाई यो जनाइसक्यौँ कि अब यस्तो प्रब्लम भएको छ हाम्रो पहाडमा, स्पेसली यो शिक्षा क्षेत्रमा, कि यो एसएससी नभएको कारणले गर्दा यहाँ यस्तो लग जाम, डेडलक आएको थियो र यसको समाधान गर्नु चाहिँ हामीले सक्दैनौँ। नर्मल्ली यो नर्मल केस होइन, एकदमै एबनर्मल सिचुएसन क्रिएट भएको छ र यसको लागि एडुकेसनिस्ट होइन, कोही रिटायर्ड प्रोफेसर होस् या कोही जज नै होस्, उहाँको कमिटी चेयरम्यानसिप, उहाँको अध्यक्षतामा एउटा कमिटी फर्म गरेर यो एजुकेसन सिस्टमको बारेमा, पहाडमा एजुकेसन सिस्टमको बारेमा एकदमै निष्पक्ष छानबिन गरेर एउटा रिकमेन्डेसन बुझाइदिनुहोस्, ताकि हाम्रो जेन्युन जति पनि टिचर्सहरू छ उहाँहरू चाहिँ सुरक्षित होस्। अनि जसले बदमासी गरेर यो घुस दिएर पार्टीको आड लिएर झन्डा पक्रेर टिचर्सहरूले एपोइन्टमेन्ट लिएको छ, उहाँहरूले चाहिँ कडाभन्दा कडा दण्ड पाओस् भनेर हामीले एउटा आयोग जस्तै एउटा कमिटी गठन गर्नुहोस् भनेर हामीले पहिल्यै यो हामीले उजुरी राखिसकेको थियौँ एमएलए अनि हाम्रो एमपीलाई। साथै हामीले विगतका दिनमा हाम्रो माननीय Home and Hill Affairs Minister of State Shri Vishal लामाज्यूलाई पनि अवगत गराइसकेको थियो हाम्रो यो स्पेसली टिचर्सहरूको त्यो केस लिएर जुन यहाँ अहिले हामीलाई प्रब्लम भइरहेको छ, सबैलाई पहाडलाई नै सब यो एकदमै समस्या परिरहेको छ। यहाँ ल्याक अफ रिक्रुटमेन्ट सिस्टम, यो एसएससी नभएकोले गर्दा यसको वे अहेड के हुन्छ, यसको सल्युसन के हुन्छ, गर्नुपर्छ यहाँनिर भन्ने कुरामा हामीले उहाँलाई पनि अवगत गरेको थियो कि एउटा एक्सपर्ट प्यानलहरू बसेर खालि यसको छानबिन गरेर यसको सिफारिसहरू सरकारलाई बुझाइदिए, एकदमै निष्पक्ष ढङ्गमा बुझाइदिने हामीले आग्रह गरिसकेको थियौँ। अनि यो पावर चाहिँ के छ यो हाम्रो आयोगको भन्दा थुप्रो पावरमा इम्पोर्टेन्ट पावर चाहिँ कमिसनले, अब यो आयोगले shall receive and examine complaints for any institutional corruption from any person and ensure that every complaint is properly taken up for scrutiny भन्नेहरू छ। भन्नुको मतलब जति पनि सजग सचेत नागरिकहरू हुनुहुन्छ, सिभिक सोसाइटी हुनुहुन्छ, तपाईँहरूले आफ्नो एरियामा जहाँ पनि देख्नुहुन्छ कि त्यहाँ भ्रष्टाचार भइरहेको छ कुनै पनि क्षेत्रमा, तपाईँहरूले आयोगलाई कम्प्लेन गर्नु सक्नुहुन्छ, जो एकदमै स्वागतयोग्य हो। अनि म यहाँबाट आह्वान गर्न चाहन्छु कि समग्र हाम्रो पहाडमा तपाईँहरूले सचेत नागरिकहरूले जहाँ पनि तपाईँले देख्नुहुन्छ यो प्रकारको भ्रष्टाचार भइरहेको छ कुनै पनि क्षेत्रमा, चाहे बाटोमा होस् होइन, अफिसमा होस्, एउटा वाल देवाल बनाउने काममा होस् होइन, कुनै पनि त्यस्तो भ्रष्टाचारहरू तपाईँले त्यहाँनिर देखिरहेको छ, तपाईँले कमिसनलाई तपाईँले कम्प्लेन गर्नु सक्नुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट पावर के कमिसनले दिएको छ भन्दा the commission may recommend prompt filing of FIRs भन्दैछ। भनेपछि यो आयोगले एफआइआर फाइल पनि गर्नु सक्ने रहेछ पुलिस स्टेसनहरूमा। भनेपछि जति पनि अब यो भ्रष्टाचार भइरहेको छ अहिले, यो यसको निमित्त कि अब आयोगले एफआइआर फाइल गर्नु सक्ने क्षमता रहेछ र आउँदो दिनहरूमा हामीले सायद देख्न आउँछौँ कि थुप्रो एफआइआरहरू पुलिस स्टेसनहरूमा फाइल हुने। अनि अर्को इम्पोर्टेन्ट के अब के छ भने यहाँदेखि the state गभर्मेन्टले चाहिँ के गर्छ भन्दा जुन टर्म्स अफ रेफरेन्स छ, यो पछि आउँदो दिनहरूमा जस्तो जस्तो समयहरू बदलिँदै जान्छ, सिचुएसनको हिसाबले कस्तो परिस्थिति बनिँदै आउँछ, त्यो हिसाबले टर्म्स अफ रेफरेन्स पनि बदलिने रहेछ। अझै थप त्यहाँनिर क्लजेसहरू, प्रोभिजन्सहरू आउनेछ। अनि
हजुर, यो आयोगको नि जस्तो यो फोर्समा चाहिँ कहिले आउला, यो कहिलेदेखि सुरु हो?
यो भर्खर तपाईँलाई नोटिफिकेसन आएको छ। नोटिफिकेसन आएपछि डिपार्टमेन्टले अब अर्डर निकाल्नेछ। यहाँ क्लियरली मेन्सन छैन, तर अब एकपल्ट यो नोटिफिकेसन आएपछि चाँडै यसमा काम हुनेछ, किनभने बार बार हाम्रो मुख्यमन्त्री माननीय श्री शुभेन्दु अधिकारीज्यूले बार बार भन्नुहुन्थ्यो कि यो करप्सनको एगेन्स्ट चाहिँ हामी भाजपा पार्टी यो यसमा लागिपरेको थियो अनि राज्य सरकारले यसमा कदम कडाभन्दा कडा कदम उठाउनेछ भन्ने उहाँको जुन सङ्कल्प थियो, त्यही हिसाबले पनि अब यो एकपल्ट नोटिफिकेसन आएपछि चाहिँ अब भाजपाले केही गरेन होइन, भ्रष्टाचारीहरूलाई खालि लियो भन्ने कुराहरू जुन हामीले सुन्ने आउँथ्यो, अब चाहिँ त्यो भ्रष्टाचारीहरू लियो नलियो त्यसमा फरक पर्दैन। जो जसले भ्रष्टाचार गरेको छ उहाँहरूले चाहिँ अब टु फेस the music चाहिँ अब यो एकपल्ट कटघरामा चाहिँ उभ्ने समय आएको छ।
हजुर, एक्ज्याक्टली यही पोइन्टमा है, जस्तो यो जुन आयोगको कहिलेदेखिको फोर्स हुन्छ, यो एप्लिकेबल हुन्छ है, यो तपाईँले अहिले नै भन्नुभयो कि दार्जिलिङमा यो ठुलो डिफ्रेन्सेस ल्याउनेछ, यो पुरा यसले असर पार्नेछ भन्नुभयो नि है। तर यदि यो आयोगको यो जस्तो यो अवधिमा, यो आयोगको यो अवधिमा यदि कोही भाजपा नेता नै यो करप्सनमा आयो भने चाहिँ त्यति बेला के स्ट्यान्ड हुन्छ तपाईँको?
भाजपाको नेतृत्व पनि आयो भने उहाँले पनि कानुन त फेस गर्नुपर्छ नि, उहाँलाई पनि छोडिने छैन, किनभने त्यस्तो पक्षपात गरेर त हामीले अगाडि बढ्न सक्दैनौँ।
हजुर, किनभने अहिले हालैमा है तपाईँहरूकोमा जुन समर्थन हुनुहुँदैछ, जस्तो यता आउँदैछ है, त्यो जस्तो नन भाजपा जस्तो पहिला करप्टेडहरू नै पसेको छ भन्ने पनि एउटा लालछना छ,
धेरै आरोप लागेको
लान्छना छ।
आरोप छ नि है।
छ।
त्यही कारणले चाहिँ जस्तो यो आयोगको कटघरामा या त यसको जस्तो त्यो भाजपा नेता नै आउनु पुग्यो भने चाहिँ के गर्नुहुने भन्ने?
हेर्नुहोस्, हाम्रो यो चाहना हो कि एउटा सुशासन व्यवस्था यहाँनिर स्वागतयोग्य जुन पहल अहिले राज्य सरकारले उठाएको छ त्यसमा कसैलाई पनि नछोडोस्। हामी पार्टीबाट यही भन्छौँ, चाहे ऊ भाजपाको नेतृत्वै होस् या भर्खरै भाजपामा जोडिएको कोही व्यक्ति किन नहोस्, सबैले यो कानुन चाहिँ पालन गर्नैपर्छ। उहाँहरू एकदमै ल अबाइडिङ सिटिजन भएर होइन, उहाँहरूलाई माथि उहाँहरूले त्यस्तो काम बिगारेको छ भने अवश्य नै उहाँको माथि पनि कार्यवाही चाहिँ हुन्छै हुन्छ। धन्यवाद।
धेरैले आरोप लागेको छ भाजपामा जोइनिङ गर्दैछन्, उनीहरू चाहिँ बाँच्नुको लागि जोइनिङ गर्दैछ भन्ने।
त आरोप त लाग्छ नि, आरोप लाग्छ। उहाँहरूले त्यस्तो सोच्छ अरे, सपोज म भाजपामा गएर म बाँच्छु भन्यो भने म यो कटघराबाट उठ्नु पर्दैन कटघरामा भन्ने उहाँहरूको त्यो सोच छ भने चाहिँ त्यो उहाँहरूको दिवा सपना खालि हो। किनभने कर्मको असर हुन्छै हुन्छ, कर्मको फल उहाँले पनि खानैपर्छ। काम बिगारेको छ भने उहाँले त्यसको सजाय पाउँछ, काम बिगारेको छैन भने केही सजाय पाउँदैन। उहाँहरूलाई सधैँ हामी स्वागत नै गर्नेछौँ।